नमस्कार, यहाँलाई धन्यवाद।
अहिले विशेष गरेर श्रम संस्कृति पार्टीले धनबहादुरजीलाई चाहिँ भावी मेयरको रूपमा प्रस्तावित गरिसके पछाडि तपाईँहरूले उहाँलाई कसरी हेर्नु भएको छ?
हामीले उहाँलाई कामको आधारमा, उहाँले दिएको देनको आधारमा चाहिँ उहाँलाई हामी श्रम संस्कृति पार्टीको एउटा धरान उपमहानगरपालिका वार्ड नम्बर 1 को संयोजकको हिसाबले उहाँलाई हामीले पोजिटिभ तरिकाले हेरेका छौँ। जस्तै अब कारणहरू चाहिँ उहाँले विगतका दिनमा चाहिँ कसरी भन्नुपर्दाखेरि जुन अप्ठ्यारा धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यूले चलाउनु भएको अभियानमा हर ठाउँ हर पल उहाँले साथ दिइराख्नु भएको र अभियानमा जोडिरहनु भएको कारणले गर्दाखेरि उहाँलाई हामीले पोजिटिभ रूपमा लिएको छौँ। किनभने उहाँले धेरैवटा ठाउँ जस्तै अहिलेको माननीय हर्कराज साम्पाङज्यूले चलाउनु भएको अभियान र गर्नुभएको धरानको लागि विकासको कामहरूको आधारमा जस्तै खानेपानीको मुद्दालाई लिएर भन्नुपर्दा र अब बाटोघाटो तपाईँको पार्कहरूको विषयलाई लिएर हेर्दाखेरि अनि खानेपानीको विषयलाई लिएर हेर्दाखेरि देखि लिएर हाम्रो अब 16 नम्बरमा बनेका त्यो गोलो घरको विषयमा हेर्दाखेरि र अब जुन स्थानीय सरकारबाट नभएको कामहरूलाई पनि चुनौती दिँदै अगाडि बढेको कारणले गर्दाखेरि साथै त्यो कामहरूको लागि उहाँले सकारात्मक सपोर्ट गर्नुभएकोले गर्दाखेरि उहाँलाई हामी पोजिटिभ हिसाबले हेरिरहेका छौँ।
तपाईँहरूको अन्य पार्टीका साथीहरूले के भन्नुहुन्छ उहाँलाई?
अब उहाँलाई त त्यो उहाँहरूको विषयको कुरो हो, किनभने जुन व्यक्तिले जुन तरिकाले उहाँलाई हेरिरहेको छ उहाँको आफ्नो व्यक्तिगत विचारको कुरो हो नि। कसैले पोजिटिभ हिसाबले हेर्नुभएको होला, कसैले नेगेटिभ हिसाबले हेर्नुभएको होला, होइन? त्यो चाहिँ जसले जसरी उहाँलाई चिन्नुहुन्छ, होइन, जसरी बुझ्नुभएको छ त्यो उहाँहरूको विचारको कुरो आउँछ।
पार्टी सञ्चालन पद्धतिको विधान विधि तपाईँहरूले अध्ययन गरिरहनु भएको होला। तपाईँहरूको सर्वमान्य नेता हर्क साम्पाङले निर्णय गरेको अन्तिम निर्णय भइरहेको अवस्था छ अहिले। हर्क साम्पाङज्यूले गर्नुभएको कामहरू सबै सत्य, सबै कामहरू सकारात्मकै हुन्छ भन्ने तपाईँहरूलाई विश्वास केमा लाग्छ?
होइन, जति पनि अहिलेसम्म गरिराख्नु भएको काम छ नि, उहाँले गरिराख्नु कामभित्र सबै कुरोभित्र हामी गोलमेल भएको छौँ र उहाँले अहिलेसम्म भ्रष्टाचार, व्यथिति, होइन, विसङ्गति र अन्याय अत्याचारको तपाईँको एउटा जालोलाई तोड्ने जन्मिनु भएको माननीय हर्क साम्पाङ र अहिलेसम्म उहाँले एक पैसा पनि भ्रष्टाचार गर्नुहुन्न, होइन? उहाँलाई भेट्नु छुनु एउटा सानो गरिब सानो व्यक्तिहरूले नै छुन सक्ने उहाँको दुःख, जुन व्यक्तिको दुःखलाई चाहिँ हर्क साम्पाङज्यूले महसुस गर्न सक्नु हुने भएको आधारले गर्दाखेरि पनि उहाँले गरेको कामहरूलाई अहिलेसम्म सबैले स्वीकारेका छन् र उहाँको निर्णयलाई हामीले पनि मान्नुपर्ने हुन्छ। कारण यो हो र मानि पनि राखेका छौँ, किनभने अहिलेसम्म उहाँको केही गल्ती होइन, उहाँले आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि एउटा सामाजिक र देशप्रेम, होइन, राष्ट्रियता र एउटा देशको निम्ति नै कुनै पनि कामहरूमा उहाँले दिनुभएको योगदान देनप्रति नै हामी विश्वास छौँ।
यसरी तपाईँले हर्क साम्पाङज्यूको प्रशंसा गरिरहँदा बजारहरूमा, सामाजिक सञ्जालहरूमा व्यापक रूपमा उहाँहरूको चाहिँ विरोध भएको पनि देखिरहनु भएको पक्कै पनि होला। यसलाई कसरी लिनुहुन्छ?
यसलाई चाहिँ नि यसलाई म राम्रो लिन्छु।
कुन अर्थमा?
यसलाई म किन राम्रो लिन्छु भने यति कुरो म भन्न चाहन्छु कि जुन बजार होइन, पब्लिक होइन ले त्यस्ता कुराहरूको विरोध गरेन र त्यो कुरोहरू खण्डन गर्दैन भने चाहिँ हाम्रो श्रम संस्कृति पार्टी लगायत हाम्रो माननीय हर्कराज साम्पाङज्यूको हिम्मत आँट कसरी पैदा हुन्छ त? उहाँहरूले गर्नुभएको विरोध होइन, उहाँहरूले दिएको नराम्रा अभिव्यक्तिहरूले गर्दाखेरि सिँढी चढ्ने जुन खुड्किला छ नि, त्यो खुड्किला र देश विकासको लागि एउटा हिम्मत, हौसला र आँट बढाउने शक्तिको रूपमा लिन्छु म जुन उहाँहरूले गर्नुभएको विरोधलाई, र धन्यवाद पनि भन्न चाहन्छु। किन भन्दाखेरि उहाँहरूले यति गरिदिनु भएन भने जुन जिम्मेवार व्यक्ति छ नि भोलि गएर बाटो बिराउन सक्दैन नि त, हो कि होइन भन्नु त? चनाखो बनाउँछ क्या, चलाखो बनाउँछ। कसैले कराइदिने, कसैले विरोध गरिदिने, कसैले चाहिँ राम्रो नराम्रो पक्षहरूलाई चाहिँ केलाइदिने भइदियो भने भोलिका दिनमा त्यसलाई चनाखो सतर्कता भन्छ नि, र एउटा अङ्ग्रेजीमा भन्दाखेरि त्यत्रो बोल्न त आउँदैन, केयरफुली होसियारी हुने मौका चाहिँ ती व्यक्तिहरूले गर्दा दिएका छन् क्या। त्यो भएर त अहिलेसम्म 4 वर्षमा गरेका कामहरू असफल भएको चाहिँ के छ त? के छ असफल भएको? र 35-35 वर्षसम्म तपाईँको राज्यले सर्वे गरेको कोका वानको खानेपानीलाई होइन धराने जनताको घर घरमा ल्याउने काम मेयर हर्क साम्पाङ राईज्यूको अगुवाईमा भएको छ। यसलाई के असफल मान्ने, यसलाई नराम्रो मान्ने, अनि यसलाई विरोध गर्ने? कसैको घरको धारामा पानी चुन्नु चाहिँ विरोध, नराम्रो काम हुन सक्छ होला। उहाँको व्यक्ति मन नपर्ला होइन, व्यवहार मन नपर्ला, त्यो पानीलाई त मन पराउनु पर्यो नि त। हामी घरमा आएको पानीलाई मन पराउनु परेन? पानीको आवश्यकता परिपूर्ति गर्ने व्यक्तिलाई मन नपराउनु कहाँसम्म हाम्रो सत्यता हो? त्यो भएको कारणले गर्दाखेरि हामीले राम्रो काम गर्ने व्यक्तिलाई हामीले पूर्ण रूपमा साथ दिनुपर्छ भन्ने सम्पूर्ण धरानवासीदेखि लिएर नेपालवासी, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु।
श्रम संस्कृति पार्टीको सर्वोच्च नेता हर्क साम्पाङज्यूको निर्णय नै तपाईँहरूको पार्टीको मूल मन्त्रको रूपमा पनि लिन सक्छौँ।
हजुर, अवश्य।
स्थानीय निर्वाचन नजिकै रहेको छ। तपाईँलाई स्थानीय निर्वाचनमा सबै जनताहरूले चाहिँ उठ्ने एउटा हौसला प्रेरणा दियो भने तपाईँ के गर्नुहुन्छ?
होइन, यो सबै समयको माग हो। म उठ्छु गर्छु भनेर भन्नुभन्दा पनि जुन धरानवासीहरूले होइन मैले गरेको then होइन एउटा सामाजिक काम कर्तव्यप्रति उहाँहरूले एउटा जिम्मेवारी वहन गर्नुभयो भने म पछि सरेर पनि हुँदैन होला। र मेरो भनाइ यो पनि हो कि म गर्छु भनेर त्यत्तिकै एक्लै तातिएर पनि हुँदैन। यहाँहरूको धरानवासी, धरान उपमहानगरपालिका वार्ड नम्बर 1 का सम्पूर्ण वाडावासीहरूले, टोलवासी साथै वाडावासीहरूका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अनुरोध गर्दछु कि दुई हात जोडेर, किनभने एउटा म गर्छु भनेर एउटा घमण्ड एक्लै उठ्नु भनेको त्यो घमण्ड गर्नु, किनभने यहाँ एउटा उहाँहरूको एउटा जिम्मेवार एउटा नेतृत्व मात्रै गर्ने हो। किनभने उहाँहरूको जुन धरान उपमहानगरपालिका वार्ड नम्बर 1 भित्र रहेका विकासका कामहरू, यहाँका अनेकौँ समस्याहरू होइन, शिक्षा स्वास्थ्य खानेपानीदेखि लिएर विकासका कामहरूप्रति जति कमी कमजोरी भएका छन् हैन, स्थानीय सरकारका जुन जुन ठाउँमा नजर नपुगेका, आँखा नपुगेका ठाउँहरू छन्, त्यो कामहरूलाई यहाँ वडावासीहरूले औँलाइदिएर देखाइदिएको कुरोहरूलाई मैले स्थानीय सरकार, नगरपालिका अबदेखि लिएर हैन प्रदेश केन्द्रसम्म पुर्याउने काम उहाँहरूको साथको आधारमा मैले पुर्याउन सक्ने विश्वास गर्दछु।
भनेपछि तपाईँ 84को आकाङ्क्षी हो।
आकाङ्क्षी भन्दा पनि त्यो समयले यहाँ वडावासीहरूले, धरान 1का वडावासीहरूले जिम्मेवारी दिएको खण्डमा र समयको माग अनुसार जिम्मेवारी दिएको खण्डमा म उठ्छु भनेर भन्नुभन्दा पनि उहाँहरूले दिएको कुरोहरूलाई सहर्ष स्वीकार्ने कुरो चाहिँ मैले मेरो हो।
चुनाव त नजिकै रहेको छ, अब जिम्मेवारी तपाईँ कसैले सुम्पेला र गरौँला भन्ने सोच राख्नुहुन्छ, तर जिम्मेवारी त अरूले त्यति सहज रूपमा सुम्पेको नेपालको इतिहासले नै बताउँदैन।
बताउँदैन। हजुर हजुर, सत्य
अझ तपाईँहरूको एक नम्बरमा कतिजना आकाङ्क्षी हुनुहुन्छ भन्ने कुरा पनि प्रष्ट रूपमा आइसकेको अवस्था छैन।
आइसकेको छैन, छैन।
यदि हर्क साम्पाङले चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 1बाट कतिजना आकाङ्क्षी हुनुहुन्छ भनेर तपाईँ हात उठाउनुहुन्छ कि हात उठाउनुहुन्न?
होइन, त्यति बेला त कोही नभएको आधारमा त मैले हात उठाउनु पर्छ नि। जबकि मैले हर्क साम्पाङ राईज्यूको अभियानमा 72 सालदेखि धेरै काम गर्न सकिएन होला होइन, उहाँलाई पछ्याउने काम गरेको छु। त्यो पछ्याउने काममा श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, श्रम संस्कृति पार्टी छ, नगर समिति धरान उपमहानगरपालिकाको नगर समिति छ होइन, स्थानीय छ। उहाँहरूले अनुमोदन गरेर राजकुमार श्रेष्ठको यतिको then छ, यति गर्न सक्छ भन्ने आधारमा चाहिँ उहाँहरूले अनुमोदन गर्नुभयो भने तयारी बस्नुपर्ने हुन्छ। मैले
अनुमोदन गर्नु भने तपाईँ अध्यक्ष पदको लागि कन्फर्म तयारी अवस्थामा रहनुहुन्छ होइन त?
तयारी हुनुपर्छ भन्नुपर्दाखेरि अब यहाँ अहिलेसम्म धरान उपमहानगरपालिका वार्ड नम्बर 1 को श्रम संस्कृति पार्टीको भनौँ न जिम्मेवार अहिलेसम्म नदेखिएको कारणले गर्दा, तर यो पनि हो, यो मानेमा यो भन्न सक्छु कि मतलब मभन्दा कोही होइन देनको हिसाबमा 2072 सालदेखिको तपाईँको यो धरान उपमहानगरपालिकामा माननीय हर्कराज साम्पाङज्यू चाहिँ मेयर भएर नगर प्रमुखको रूपमा लिनुहुँदा गरेका देनहरू होइन, र श्रमदानका अभियानहरू भए, नोडसका अभियानहरू भए, तपाईँको सरसफाइका अभियानहरूदेखि लिएर तपाईँको पानी खानेपानीको समस्याहरूदेखि त्यो क्षेत्रहरूमा एउटा अगुवाईको रूपमा होइन, अगुवा श्रमदाताको रूपमा एउटा जिम्मेवारी वहन गरेको कामहरूलाई हाम्रो संस्कृति पार्टीले चाहिँ मूल्याङ्कन गरेको आधारमा चाहिँ गरेको खण्डमा चाहिँ अब पछि हट्ने कुरो आएन।
अब अन्तमा छौँ। तपाईँलाई हर्क साम्पाङको अभियानमा हिँडिरहँदाखेरि कता कता भित्री मनमा किन किन आयो साम्पाङको अभियानमा भन्ने आत्मग्लानी भएको छ कि छैन?
त्यस्तो भएको भए त बिचैमा अब होइन बाटाहरू धेरै छन् नि त। एउटा कुरो माननीय हर्क साम्पाङज्यूले यहाँ गर्नै पर्छ भनेर तानेर लिएको कसैलाई हो र? होइन नि त। उहाँको अभियानलाई मन पराएर आउने पो त हामी त, र उहाँले केही दिन्छु भनेर आउने नि होइन, दिन्छु भनेर आश्वासन देखाएर, दिन्छु भनेर लोभियाएर लोभ लालचा देखाएर त्यो ठाउँमा मलाई डोरियाएर पुर्याउनु भएको होइन। जबकि अहिले भन्नुपर्दा 74 साल होइन, 74 सालमा धरान उपमहानगरपालिकाबाट तपाईँको मेयरको क्यान्डिडेट उठ्नुभएको। त्यति बेला मैले हर्क साम्पाङ राईलाई चिनेको थिइनँ, जबकि त्यति बेला म यो राजनीतिक सम्बन्धी त्यत्रो दखल नभएको कारणले गर्दाखेरि खालि धरानमा खानेपानीको चरम अभावको कारणले गर्दाखेरि धरानलाई म खानेपानी सहज रूपमा खुवाउन सक्छु भन्ने एउटा अभिप्राय मैले उहाँको मुखबाट भनौँ न उहाँको सिद्धान्तबाट थाहा पाएको कारणले गर्दाखेरि खानेपानी खुवाउनको लागि बोतलको छाप लिएर उहाँ मेयरमा उठ्नुभएको थियो। त्यति बेला 422 मत दिँदाखेरि मेरो घरबाट मेरो मिसेस र मेरो भोट 422 मत आउँदाखेरि मेरो पनि 2 भोटको हिस्सा लाग्छ। र यो कारणले गर्दाखेरि तपाईँको निस्वार्थ गल्ली गल्ली चोक चोक तपाईँको भिर पाखा कुना कन्दरा उहाँले राष्ट्रलाई होइन एमसिसीको कुरोदेखि लिएर तपाईँको विभिन्न अभियान खानेपानीको, शिक्षाको, स्वास्थ्यको होइन बाटोघाटो दुनियाँ एउटा बाटोघाटोको कुरो गर्दाखेरि अब धनकुटे रोडको कुरो लिएर एउटा जनताको मन मस्तिष्कसँग भिज्न सफल हुनुभने व्यक्ति भएको कारणले गर्दाखेरि उहाँको अभियानलाई अहिलेसम्म निरन्तरता दिइराखेको प्रमाण नै छ। अब आजकै कुरो गर्दाखेरि आज 2083 साल असार 24 गतेको दिन पनि 10 बजेसम्म धरान 15 श्यामचोकमा श्रम सरसफाइ अभियानमा जोडिएर आएको व्यक्ति।
तपाईँलाई चिन्नुहुने सम्पूर्ण तपाईँका शुभचिन्तक, तपाईँका साथीभाइ, श्रम संस्कृति पार्टीका मित्रहरू, अन्य गैर पार्टीका मित्रहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? इन्डिङ।
अब मैले त सम्पूर्ण देश विदेशमा हेरिरहनु हुने तपाईँको यो धारापानी अनलाइन युट्युब च्यानललाई बाट हेरिरहने सम्पूर्ण दर्शकवृन्दहरूलाई म हात जोडेर नमस्कार गर्न चाहन्छु। किनकि यो धारापानी अनलाइन युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई, देश विदेशबाट हेरिरहनु हुने सम्पूर्णलाई के भन्न चाहन्छु भने जो अन्याय, अत्याचार, बेथिति, विसङ्गतिलाई निर्मूल पार्न र देश विकासको लागि अग्रसर हुने, भ्रष्टाचार निर्मूल पार्ने मेन एउटा खम्बाको एउटा नेतृत्व चाहिँ हर्क साम्पाङ माननीयज्यूले गरिरहनु भएकोले गर्दाखेरि सम्पूर्ण यो युट्युब च्यानल हेर्नुहुने मेरो आफ्नो आफन्त होइन, धरान उपमहानगरपालिकाका सम्पूर्ण वारावासीहरू सबैलाई चाहिँ एउटा असल नेतृत्व र असल नेताको खोजीमा हुनुहुन्छ भने हर्क साम्पाङज्यूको अभियानलाई सबैले सहर्ष स्वीकारेर आउने 84को चुनावमा पनि श्रम संस्कृति पार्टीलाई अत्यधिक मत दिएर स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार सबै तहमा, स्थानीय तहदेखि सबै तहमा चाहिँ अत्यधिक मत दिएर माटो चिन्हमा मतदान गरेर चाहिँ विजय गराउनु होला भनेर सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
र विचार र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद, धन्यवाद।